नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मैले ल्याइरहेको अतिथिभन्दा अलिक फरक अतिथिलाई कार्यक्रममा निम्ताएकी छु। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र अब भने म ढिला नगरिकन आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ सौन्दर्यकर्मी गोपीमाया थुलुङ राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ म्याम।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै बहिनी।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
व्यस्त भन्दा पनि अब अलिक बिजी बिजी व्यस्त नै भन्नुपर्छ। कामहरू पनि अब थुप्रै नै छ मेरो। अब आफ्नो व्यवसाय त छँदैछ, त्यसमाथि पारिवारिक बोझ पनि छ। अब छोराछोरीको आमा, अनि अब अलि सोसल वर्कतिर पनि हिँड्छु, त्यही भएर बिजी बिजी व्यस्त नै भन्नु पर्यो। त्यसरी नै बितिरहेछ दिनहरू। हल्का फुल्का काम गर्यो, कहिलेकाहीँ सोसल वर्कतिर हिँड्यो, कहिलेकाहीँ यसो साथीभाइसँग ग्यादरिङ, त्यसरी नै बितिरहेछ।
अब सर्वप्रथम त यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद म्याम।
हजुरलाई पनि धन्यवाद।
सो अब तपाईँ एक सौन्दर्यकर्मी हुनुभएको हिसाबले सबैभन्दा सुरुमा कार्यक्रमको सुरुवाती म यो पहिलो प्रश्नदेखि गर्न चाहेँ।
हजुर,
तपाईँको विचारमा मानिसको जीवनमा चाहिँ यो सुन्दरता कतिको आवश्यक छ जस्तो लाग्छ र किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
सुन्दरता त आवश्यकता भन्दा पनि यो गुणै हो कि कसैलाई पनि नराम्रो हुन मन लाग्दैन होइन, मानवीय गुण हो।
पक्कै पनि।
एउटा गड गिफ्ट भनौँ न, सबैको आत्माभित्र चाहिँ म राम्रो हुन पाए हुन्थ्यो, म अरूभन्दा कम्ती हुनु नपरोस् भन्ने एउटा इच्छा चाहना भनेको त्यो भगवान्ले दिएको गुण हो हामीलाई, जोसँग नि हुन्छ। तर अब कतिले देखाउँछन्, कतिले देखाउँदैनन्, तर चाहना चाहत भनेको चाहिँ त्यो गड गिफ्टै हो। नेचुरल्ली अब सबैलाई हुन्छ, अब आउँछ। त्यसमा पनि अझै अब आफूसँग भएको कुरालाई राम्रो लाग्दैन, अनि अब अरूको राम्रो देखेपछि नक्कल गरिन्छ। त्यसले गर्दाखेरि अब म चाहिँ फेसनतिर भनौँ न, यो ब्युटी पनि एउटा फेसनै भनौँ। अब ब्युटिसियन भएको नाताले त्यो चाहिँ मैले त्यस्तो चाहिँ एक्सपिरियन्स चाहिँ पाएको छु आफ्नो पब्लिकहरू, आफ्नो क्लाइन्टहरूबाट चाहिँ। अनि त्यो ब्युटिसियन, अब ब्युटी भन्ने चाहिँ आवश्यकता भन्दा पनि एउटा हाइजेनिक मेन्टेन पनि हो र आत्मसन्तुष्टि, राम्रै छु म राम्रो छु, ह्यान्डसम छु भन्ने त मान्छेलाई भएपछि एउटा कन्फिडेन्ट पनि बढ्छ जस्तो लाग्छ म आफैलाई पनि। अब आफू पनि त दुई चार दिन अलिकति आफ्नो केयर गर्न नपायो भने इरिटेट हुने, कहिलेकाहीँ दुःख लाग्ने, मन खिन्न हुने हुन्छ। त्यसले गर्दाखेरि आवश्यकता नै हो यो भनेको एउटा अब महत्त्वपूर्ण कुरै भन्छु म।
सो तपाईँले यो सुन्दरतालाई चाहिँ, यो सौन्दर्य कामलाई चाहिँ अँगालेर हेर्नुभएको ठ्याक्कै कति समय भयो?
म यो पेसामा अब अँगालिएर यसरी म एउटा आफ्नो जीवनको आधार बनाएर हिँड्छु भन्ने त सोचेको थिएन, तर यो अँगालेको ख्याल ख्यालमै अँगालेर अहिले खुसी नै छु। मैले लगभग भयो होला 15-16 वर्ष काठमाडौँ छिर्नु बित्तिकै अब अलिअलि सिकेको थिएँ, फ्री टाइमहरूमा के गर्ने कसो गर्ने भनेर भौतारिँदै हिँड्दाखेरि। तर मैले प्रोफेसनल्ली चाहिँ मैले अँगालेको चाहिँ त्यही 10-12 वर्ष चाहिँ भयो मजाले। त्योभन्दा अगाडि चाहिँ अब गर्दै छोड्दै गर्दै छोड्दै सिक्ने क्रमहरू मात्रै भइरहेको थियो।
सो तपाईँको पार्लरमा चाहिँ यो ब्युटी सम्बन्धी चाहिँ के कस्तो कामहरू हुन्छ, हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि थोरै जानकारी दिनुहोस् न।
अब मेरो पार्लरमा ब्युटी सम्बन्धी सबै कामहरू हुन्छ, सर्जरी चाहिँ हुँदैन। अरू कुरा अब ब्युटीसँग रिलेटेड कुराहरू, सम्बन्धित कुराहरू सबै नै हुन्छ भनौँ न। हेयर केयर हुन्छ, स्किन केयर हुन्छ, अनि अब हाइजेनिक मेन्टेनहरू, अब मोटिभेसनल, अब केयरिङको, स्किन केयरिङको अब सल्लाहहरू सबै हुन्छ। र सर्जरी चाहिँ हुँदैन मेरोमा, त्यही हो। अब बिस्तारै बिस्तारै म फेसनतिर पनि अलिकति आबद्ध हुँ कि भनेर सोच्दैछु। मेरो पहिल्यैदेखि एउटा ड्रिम थियो, त्यो ड्रिम पुरा गर्नु चाहिँ हेरौँ, अब कोसिस चाहिँ जारी छ, कतिको सक्सेस हुन्छु हुँदैन त्यो आफ्नै ठाउँमा छ। तर एउटा मेरो ड्रिम चाहिँ छ पहिल्यैदेखि, समय परिस्थितिले साथ दिइराखेको थिएन, अब चाहिँ सोच्दैछु, हेरौँ के हुन्छ।
अब यो ब्युटीकै कुरा गरिरहँदा ma'am, in the context of Nepal तपाईँलाई के लाग्छ यो ब्युटी सम्बन्धी अथवा स्किन केयर ब्युटी सम्बन्धी चाहिँ मान्छेहरू कतिको अवेर छन् जस्तो लाग्छ नेपालमा?
ब्युटी सम्बन्धी अहिले पहिला पहिला त अब अलिकति गाह्रै थियो, मान्छेहरूले ब्युटी भन्नु बित्तिकै अब अलिक नेगेटिभ थिङ्किङ थियो, न्यारो माइन्ड थियो। अहिले त अब एकदमै अब खुलेआम केटीहरूले मात्रै नभएर पहिला पहिला केटीहरूको लागि मात्रै भन्ने अब बुझिन्थ्यो, बुझ्थे मान्छेले भने अहिले केटाकेटी सर्वोपरि अहिले कमनै भइसक्यो। यो अब एकदमै आवश्यक चिजै भइसक्यो भनौँ न, आवश्यकता नै भइसक्यो। अब यस्तै ब्युटीकै कुराहरू, मेकअपकै कुराहरू लिएर कति अब मार्केटतिर कहिलेकाहीँ सुनिन्छ पनि, कुराहरू आउँछन् पनि। त्यसले गर्दा यो चाहिँ अहिले चाहिँ आवश्यकता नै भइसक्यो। अब ब्युटी सम्बन्धी चाहिँ मान्छेले अवेरनेस भन्दा पनि अब यो यसलाई चाहिँ अँगाल्नै पर्ने अवस्था आइसक्यो।
सो तपाईँ एक सौन्दर्यकर्मी हुनुभएर पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ, तपाईँले सुन्दरताको परिभाषा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
सुन्दरता भनेको एउटा अब आँखादेखि लिएर आत्मासम्म मान्छेलाई सन्तुष्टि दिलाउने चिज हो। त्यसले गर्दाखेरि म चाहिँ सुन्दरतालाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, जीवन जिउनको लागि चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
हुन्छ म्याम, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम।
धन्यवाद।
विश्रामपछि पुनः स्वागत छ म्याम।
धन्यवाद।
अब भनेपछि म थोरै तपाईँको यता व्यक्तिगत जीवनतिर नै आउन चाहेँ।
हुन्छ।
सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
म भन्ने पर्दाखेरि पाँचथर, पूर्वको पाँचथर जिल्ला जन्मेको हो। 2035 सालमा मेरो जन्म भएको। अब पूर्वेली नै भनौँ। अब पूर्वमा जन्मेपछि पूर्वमै बित्यो मेरो बाल्यकाल। पढाइदेखि मेरो एसएलसी पनि पूर्वमै गरेँ हो मैले। आइए पनि अब पहिला अब हाम्रो अब +2 थिएन हाम्रो एजमा, त्यो ठाउँमा चाहिँ +2 बनिसकेको थिएन। क्याम्पस पनि मैले पाँचथर क्याम्पसमै पढेको हो। अनि मेरो बाल्यकाल पनि पाँचथरमै बितेको हो। त्यसपछि चाहिँ आइएको पढाइ कम्प्लिट भएपछि चाहिँ अब बिहा गरेर काठमाडौँ छिरियो। 2056 सालतिर काठमाडौँ छिरेको हो। त्यसपछि चाहिँ अब अहिले यतै सिफ्ट भयो, यतै अब घर जम गरेर बसिया छु। अहिले चाहिँ उता गाउँमा चाहिँ हाम्रो माइती पनि छैनन्, घर पनि छैन, सबै हामी यतै छौँ।
ए, भनेपछि 56 सालतिर काठमाडौँ छिर्नुभयो, निकै लामो समय भइसकेछ।
हजुर हजुर बहिनी। लामै समय भनौँ न, आज हिजो अस्ति जस्तो लाग्छ तर धेरै लामै भइसकेछ।
हजुर। सो पहिलोचोटि अब यो काठमाडौँ त अलिकति स्वार्थको संसार अथवा सहर पनि भन्छ मान्छेहरू योलाई।
पहिला पनि अहिले पनि छ छन त।
पक्कै पनि धेरै अब परिभाषाहरू छ क्या यो काठमाडौँको मान्छेहरूले भन्छ, कसैले खाडल पनि भन्छ होइन, यहाँनिर आएपछि जो आउँछ भाँसिन्छ, निक्लिन अलिकति गाह्रै हुन्छ पनि भन्छ होइन।
हजुर हजुर। गाह्रै हुन्छ हो।
सो पहिलोचोटि तपाईँ चाहिँ यो काठमाडौँमा पाइला टेक्दाको अनुभव कस्तो थियो, कतिको सङ्घर्ष गर्नु पर्यो?
पहिला पहिला त म त एकदम अननोन नै थिएँ, इनोसेन्ट पनि थिएँ। अब गाउँघरमा हुर्केको बढेको, आमा बाउको लाड प्यार, म त अझै हजुरबा हजुरआमाको काखमा हुर्किएको नातिनी, ठुलो नातिनी, ठुली नातिनी, अब एकदमै माया ममता केयरिङमा लाड प्यारमा हुर्किएको मान्छे। मलाई धेरै गाह्रो भएको थियो। हुन त अब मेरो श्रीमान हुनुहुन्थ्यो साथ दिने, तैपनि अब एक प्रकारको 2 वर्ष 3 वर्ष मलाई होमसिकै भयो। घर फर्केर जाउँ भने पनि अब भागेर बिहा गरेको,
ओहो।
भागेर बिहा गरेको अनि घरमा पनि एक्सेप्ट गरेका थिएनन्। अब त्यसपछि झन् मान्छेलाई एकदमै कस्तो स्ट्रेस हुँदो रहेछ कि, स्याड हुँदो रहेछ। अब आफू त भाग्यो भाग्यो आफ्नो खुसीको लागि हो, तर फ्यामिली खुसी नहुँदा चाहिँ अलिकति दुःख चाहिँ लाग्दो रहेछ। अनि दुःखी नै थिएँ भनौँ न 2-4 वर्ष। अनि त्यतिकै पछि बेबी भयो मेरो, छोरी भयो। कति 2058 सालमा छोरी जन्मियो। 2-3 वर्षपछि छोरी जन्मेपछि म उतै बसौँला जस्तो सोचेर गएको पनि थिएँ म प्रेग्नेन्ट टाइममा। तर फेरि त्यतिखेर चाहिँ अलिकति यो माओवादी अहिले अब युद्धकाल थियो भनौँ न, गृहयुद्ध चलिरहेको थियो हाम्रो। अनि सरकार र माओवादी बिचको, अनि गाउँमा बस्न सक्ने कन्डिसन थिएन भनौँ, नदेखेको भएर हामी फेरि फर्क्यौँ। अनि फर्केर आयो। फर्केर आएपछि नानी जन्मियो, यतै काठमाडौँमै जन्मायो। बच्चा जन्मेपछि चाहिँ अलिकति बच्चातिर मन तानियो, भुलियो। अनि अलिकति आफू पनि मेच्योरपन आयो र अलिक जे होस् आफ्नो दुःखहरूसँग सङ्घर्ष गर्ने हिम्मत, अब तागत, साहस जे भने पनि जस अलिकति स्ट्रङ हुँदै अनि सङ्घर्ष गर्दै अनि त्यतिकै छोराछोरीसँग खेल्दै रमाउँदै दुःख सुख अलिकति मन भुलियो भनौँ न। त्यसपछि चाहिँ अब हरेक कुरा आफ्नो दुःखहरू पनि बिर्सिँदै गयो। दुःख त अब खासै दुःख त थिएन, तैपनि फ्यामिलीसँग कहिले टाढा भएर नबसेको अनि एकदमै गाह्रो भयो। फ्यामिलीलाई धेरै मिस गरेँ मैले त्यो बेलामा, अनि गाह्रो चाहिँ भएको थियो धेरै नै। अनि यहाँको मान्छे पनि अब अलिकति हाम्रो गाउँको जस्तो टाइपको नेचरको हुँदैन नि त, अलिकति भिन्न टाइपको मान्छेहरूसँग घुलमिल हुनलाई रहनसहनमा बस्नलाई धेरै गाह्रो नै भएको थियो।
पक्कै पनि।
तर मान्छे हो, बिस्तारै बिस्तारै अब युज टु हुँदो रहेछ।
पक्कै पनि। सो तपाईँले अब भागी विवाहको पनि कुरा गर्नुभयो होइन। सो भागी विवाह गर्दाखेरि अलिकति परिवारदेखि अलिकति तिरस्कृत भएको पनि जस थोरै हिस्सा सुनाउनु भयो।
हजुर हजुर, यस परिवारको इच्छा विपरीत गरेर उहाँहरूले त भन्न त के भनेको त होइन त्यस्तो थियो, तैपनि अलिकति उहाँहरूलाई पनि खल्लो त पक्कै पनि लाग्छ, त्यो पक्कै पनि लाग्छ।
पक्कै पनि।
त्यो कुरा त्यो बेला मलाई फिल भएको थिएन, अहिले फिल हुन्छ।
सो अहिले यसो तुलनात्मक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ यो माघी विवाह र भागी विवाहमा पहिलेको तुलनामा र अहिलेको तुलनामा कतिको चाहिँ जस विकास भएको छ जस्तो लाग्छ हजुरलाई?
अहिले त धेरै सजिलो छ विवाहको कुरा। अब अहिले त एकदम धेरै नै धेरै नै इजी भएको छ भनौँ न बहिनी। अब पहिला त हामी भागेर बिहा गरे भने पनि कति धेरै अब इग्नोरहरू सहनु पर्थ्यो, कति कुराहरूसँग हामीले फेस गर्नु पर्थ्यो, भनाइहरू सुन्नु पर्थ्यो, आफन्तदेखि लिएर साथीभाइदेखि लिएर हरेक कुरा। अब अलिक राम्रो केटोसँग ह्यान्डसम हुने खानेसँग गयो, पढे लेखेकोसँग गयो भने त्यो छुट्टै बिहेभ हुन्थ्यो। अब अलिक गरिब नपढेको, अब अलिकति आफ्नो फ्यामिलीको स्ट्याटसभन्दा अलिकति डाउन लेभलको लो लेभलकोसँग गयो भने छुट्टै बिहेभ हुन्थ्यो, छुट्टै ट्रिट हुन्थ्यो। हुन त अहिले पनि छ होला कहीँ कतै, थोरै नभएको, धेरै थोरै नभएको त होइन, तर त्यो बेला चाहिँ एकदमै बढी नै थियो भनौँ न। अब अहिले त आफूलाई इच्छा लागे हुन्छ, नलागे हुँदैन, बिहे गर्नुपर्छ भन्ने पनि छैन अहिले त।
पक्कै पनि।
अब पहिला त हाम्रो चाहिँ अब बिहे नगरी कुनै अब लेडिज र जेन्ट्ससँगै भेट्यो बोल्यो साथी साथी नै मात्रै भयो भने पनि कति अब नेगेटिभ कुराहरू हुन्थ्यो त्यहाँ, मान्छेहरूले कुरा काट्ने, ब्याकबाइटिङ गर्नेहरू त्यस्तो हुन्थ्यो। अहिले त एकदमै धेरै डेभलप भएको छ भनौँ न यो कुरामा चाहिँ। जे होस् तपाईँहरू भाग्यमानी।
पक्कै पनि। सो म्याम, तपाईँ यो सपना परिवर्तन हुने कुरामा कतिको सहमत जनाउनुहुन्छ?
म त सहमत छु।
भनिन्छ नि।
मान्छेको लाइफमा भन्छ नि एउटा उखान, आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भने जस्तै आफूले के सोचेर अगाडि बढिन्छ तर चाहेको जस्तो सोचेको जस्तो सबैलाई मिल्दै मिल्दैन कि। आफ्नो सपनाहरू आफ्नो ड्रिमहरू चेन्ज गर्दै अब यता गर्दा पो हुन्छ कि, यो गर्दा हुन्छ कि, त्यो गर्दा हुन्छ कि, थोरैले मात्रै आफूले चाहेको जस्तो अब ट्र्याकमा लान सक्छ, नत्र त एकदमै सपना त चेन्ज गर्नै पर्छ र धेरैले चेन्ज गरेको पनि होला, मैले मात्रै होइन होइन। लाइफ अब जिन्दगी यसैलाई त भन्ने होला।
त्यही त अब भनिन्छ होइन, यो हाम्रो जीवन चाहिँ परिवर्तनशील हुन्छ अरे जीवन सँगसँगै।
परिवर्तनशीलै छ बहिनी, परिवर्तन यो यसमा सहमत छु म।
सो सहमत हुनुहुन्छ भने तपाईँको जीवनको सबैभन्दा पहिलो सपना के थियो?
मेरो पहिलो सपना खासै ठुलो पनि थिएन, केही पनि थिएन। म एउटा लेडिज भएको नाताले, एउटा नर्मल अब फ्यामिलीमा जन्मेको हुर्केको नाताले एउटा अब राम्रो नारी बन्छु अनि आफ्नो फ्यामिलीको एकदम राम्रो केयर गर्छु, 100% दिन्छु। फ्यामिलीसँग चाहिँ एकदमै म माया ममता रेस्पेक्ट गर्नुपर्ने ठाउँमा रेस्पेक्ट गर्नु, अब माया दिनेलाई माया दिएर रेस्पेक्ट दिनेलाई रेस्पेक्ट गरेर अगाडि बढ्छु भन्ने एउटा ड्रिम चाहिँ थियो मेरो र अहिले पनि छ त्यो। तर पनि कति आफूले चाहेर मात्रै पनि नहुँदो रहेछ। फ्यामिलीमा जोइन भएर बसिसकेपछि अरूको पनि अब इच्छाहरू बुझ्नुपर्ने, चाहनाहरू बुझ्नुपर्ने अब अवस्था पनि आउँदो रहेछ। त्यो कुराहरू पनि हल्का फुल्का अब भोगियो भनौँ न।
सो अब एउटा साधारण सपना बोकेको गोपीमाया होइन, अहिले तपाईँ अब सौन्दर्यकर्मी हुनुभएको छ।
हजुर,
यो सौन्दर्यकर्मी चाहिँ कसरी बन्नुभयो, के कुराले तपाईँलाई यो क्षेत्रमा आउन चाहिँ अलिकति प्रेरित गर्यो?
यो कुरामा मलाई यही कुराले प्रेरित गर्यो भन्ने नै मलाई छैन, तर वास्तवमा फ्याक्ट एक्चुअली भन्नुपर्दा चाहिँ जस जिन्दगी गुजारा गर्ने क्रममा अब मैले चाहिँ यसमा चाहिँ आफ्नो जिन्दगी देखेँ भनौँ न।
एउटा मैले यो सपना देखेको पनि थिएन, सोचेको पनि थिएन, न मेरो पुर्खा पिताले गरेको पेसा हो होइन, न दिदीबहिनी थिए कोही। तर गर्दै जाँदाखेरि म यो ठाउँमा पुगेँ, गरेपछि मैले यसमा एउटा स्वाद पाएँ भनौँ न, टेस्ट पाएँ, इन्ट्रेस्ट लाग्यो। अनि त्यो आफ्नो इन्ट्रेस्टको पनि कुरा हुन्छ होइन, इन्ट्रेस्टेड भएरै होला म लागेको छु, लागि परेको छु र अब बाँचुन्जेल लागि नै रहन्छु जस्तो लाग्छ। अब चाहिँ चेन्ज नगरौँ सपना भन्ने चाहिँ लागिरहेछ।
सो अब अहिले हामी 21औँ शताब्दीमा छौँ, हामी सबैलाई थाहा भएकै कुरा हो होइन।
हजुर।
र यो समयसम्म आइपुग्दा पनि अलिकति यो अहिले त नेपालको जे होस् इकोनोमिक क्राइसिस बढ्दो क्रममा छ, नेपालमा मात्र नभएर विश्वभरि नै छ होइन।
हजुर।
सो तपाईँ यो क्षेत्रमा आबद्ध हुनुभएको यतिका वर्ष भइसकिसक्यो, 16 वर्ष भनेको त लामो नै, जे होस् एक दशकभन्दा पनि झन्डै 2 दशक भनौँ न।
हजुर। हजुर। हजुर।
यतिका वर्षसम्म यो क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई जे होस् नजिकबाट बुझ्ने निहाल्ने मौका पक्कै पनि पाउनुभएको छ।
हजुर, पक्कै पनि बहिनी।
त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न गइरहेको छु।
हजुर।
तपाईँलाई के लाग्छ नेपालमा चाहिँ यो सौन्दर्यकर्मीको भविष्य कस्तो छ? सौन्दर्यकर्मी नै भएर राम्रोसँग जीवनयापन गर्न सकिन्छ सकिँदैन?
किन नसक्ने, सकिन्छ, मजाले सकिन्छ। मैले सकिरहेको छु त अरूले सक्दैन। मैले गरिरहेकै छु, आफ्नो फ्यामिली चलाइरहेको छु, आफ्नो खर्च टाढिरहेको छु, आफ्नो लागि मैले अरूको भर परेर हिँड्नु परेको छैन। अब त्यति नै होइन मान्छेलाई चाहिने। अब दुःख बिराम हुँदा मलाई दुई चार पैसा अरूकै लागि अरूकै हात थामेर हिँड्नु परेको छैन। अब भोलि गएर अब धेरै नै गाह्रो साह्रो भयो भने त लाइफै नरहने अवस्था भयो भने त्यो छुट्टै कुरा हो, नत्र अब अहिलेसम्म मजाले मैले गरेको छु भने अरूले पनि गरिराखेका होलान्, मजाले गर्न सकिन्छ र अझै फ्युचरमा यसको बेटरै छ जस्तो लाग्छ। एउटा डक्टरको भन्दा कम छैन। अब मान्छेले डक्टर पाइलट भन्छ नि, हामी पनि त एउटा अब डक्टर जस्तै त हो नि, अर्काको स्वास्थ्यलाई राम्रो बनाउने, राम्री बनाउने, ह्यान्डसम बनाउने। अब डक्टरले अब अरू कुरा केही नभए पनि उसले लाइफ दिन्छ भने हामीले सुन्दरता दिन्छौँ, त्यति हो फरक।
सो तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ यो क्षेत्रबाहेक अरू तपाईँ के केमा आबद्ध हुनुहुन्छ?
त्यही सोसल वर्कतिर हल्का आबद्ध छु। मलाई सोसल वर्क गर्न एकदम मनपर्छ, आत्मशान्ति मिल्छ भनौँ न। मसँग भएर त होइन, नभए पनि मलाई कसैको लागि कसैको खुसी देख्न पाएँ भने मन खुसी हुन्छ मेरो। अनि सोसल वर्कतिर छु, हल्का फुल्का पोलिटिक्सतिर पनि छु। पोलिटिक्स चाहिँ अब मलाई पहिल्यैदेखि एउटा त्यो पोलिटिकल साइन्सको स्टुडेन्ट भएर एउटा सकेँ भने चाहिँ म पोलिटिक्स गर्छु भन्ने ड्रिमभित्र एउटा चाहना चाहिँ थियो। त्यही चाहनाहरूलाई हल्का फुल्का फलो गरिराखेको छु, जति सकेको मेरो नलेजले जति भ्याएको त्यति हो गरेर अब अगाडि बढ्दैछु। हेरौँ कहाँसम्म पुग्छु, सक्सेस हुन्छु हुँदैन त्यो आफ्नै ठाउँमा छ, तर फलो चाहिँ गरिरहेको छु।
सो तपाईँ एक पोलिटिकल स्टुडेन्ट पनि भन्नुभयो होइन।
हजुर।
सो एउटा पोलिटिक्सको स्टुडेन्ट हुनुभएको हैसियतले नेपालको यो राजनीतिक कुराप्रति चाहिँ तपाईँ कतिको सहमत अथवा सन्तुष्ट हुनुहुन्छ?
अब राजनीतिप्रति नेपालको कन्डिसन हेर्दाखेरि खासै सन्तुष्ट त अब लाग्दैन मलाई, लाग्दैन। र अब जो कोही पनि खासै सन्तुष्टि छैनन् पनि होला जहाँसम्म मलाई लाग्छ होइन। तर पनि अब मान्छेले अलिकति पोलिटिक्स भन्ने के हो भनेर अहिलेको पब्लिकहरूले जेनरल नलेजहरू चाहिँ अब अलिकति राखेका छन्, बुझ्ने चेष्टा गरेका छन्। पोलिटिक्स पनि मान्छेलाई अब आवश्यक पर्दो रहेछ भन्ने महसुस गरेर अब जनताहरू अलिकति जागरुक भइराखेका छन्। त्यसमा चाहिँ त्यति देख्दा त्यो कुराहरू निहाल्दा चाहिँ खुसी नै लाग्छ मलाई। अलिकति जे होस् राजनीति पनि विकास हुँदै गइरहेको छ, सिस्टमहरू चेन्ज हुँदै गइराखेको छ, पहिलाको जस्तो अब छैन भनौँ न। अब अलिकति पूर्ण सन्तुष्टि नभए पनि जे जनचेतना चाहिँ जागरुक भइरहेका छन्।
अब आजभोलि त सबैलाई जोडिने राजनीतिक भन्छ होइन। अब यसो हेर्ने हो भने पनि जोही पनि अन्तिममा गएर चाहिँ राजनीतिमै टुङ्गिरहेको हुन्छ होइन।
हजुर। हजुर हजुर।
सो तपाईँले चाहिँ अब नेपालको एकजना राजनीतिज्ञ छान्नु पर्दा को छान्नुहुन्छ?
म त अब एउटा कम्युनिस्टको अलिकति आस्था राख्ने भएकोले अब म कम्युनिस्ट नेतालाई नै चुन्छु होइन। म फेरि हामी त अब शहीद परिवारको मान्छे पनि हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब युद्धकालमा हामीले धेरै आफन्तहरू पनि गुमायौँ, साथीभाइ गुमायौँ, इष्टमित्र गुमायौँ, दिदीबहिनी गुमायौँ। त्यति मात्रै नभएर हामीले धेरै पीडा पनि खप्यौँ। जति सकेको हामीले सङ्घर्षको क्रममा अब सहयोग पनि गऱ्यौँ, देशको लागि नै गरेको त हो नि। अब हाम्रो आफन्त मरे देशकै लागि हो, शान्तिकै लागि हो। युद्धै गरे पनि जे नै अब भन्न त भन्छ मान्छे मार्ने जङ्गली हो माओवादीहरू भन्छन् होइन। तर अब नेताहरू राजनीति चुन्न पर्दा म अब माओवादी कम्युनिस्ट केन्द्रलाई नै चुन्छु। माओवादी केन्द्रको नेता प्रचण्ड जी हुनुहुन्छ, उहाँले अब जस राजनीति भन्ने के हो भने मान्छेलाई नेपालीहरूलाई बिरलालाई मात्रै थाहा थियो, तर उहाँले सबैलाई जागरुक गराइदिनु भयो कि जनजातिदेखि लिएर दलितदेखि लिएर अब छेत्री बाहुनहरू त अब उहाँहरू अग्रसरै हुनुहुन्थ्यो। अब त्यही पनि अब सबैमा चाहिँ राजनीतिप्रति जे होस् चेतना जगाइदिनु भयो, त्यसले गर्दा चाहिँ म उहाँलाई नै मान्छु। त्यति गर्नु पनि ठुलै कुरो हो। उहाँले 10 वर्ष युद्ध गर्नुभयो, अब 13,000 जति नेपालीहरूलाई शहीद भए मरे, तैपनि अब एउटा जनचेतना चाहिँ जागरुक भयो, मान्छेले राजनीति भन्ने के हो भन्ने कुरा बुझे। त्यो पनि अब एउटा सानो कुरा मान्नु हुँदैन जस्तो लाग्छ मलाई।
सो यो हर कुरामा राजनीतिक छिराउनु हुँदैन, तर हर कुरामा राजनीतिक चाहिन्छ भन्छ नि, यो कुरामा तपाईँ कतिको सहमत जनाउनुहुन्छ?
चाहिन्छ, राजनीति बिना चल्दैन नै रहेछ। हामीलाई हेर्दाखेरि नेता मात्रै राजनीति गर्ने हो, नेताले मात्रै पोलिटिक्स गर्ने हो भनिन्छ, तर प्रत्येक परिवारभित्र राजनीति हुन्छ, तपाईँ र म भित्र राजनीति हुन्छ। त्यो कुरा चाहिँ तर बुझाइमा फरक हुन्छ कि कुन तरिकाले बुझ्ने हो भनेर मान्छेले कसरी बुझ्ने। तर तपाईँ र म बिचको अब कुराकानी एउटा सम्बन्ध पनि त एउटा त्यो नीति नै हो नि, नीति नै हो। त्यसरी मान्छेले अब नेताले मात्रै राजनीति गर्ने होइन, सबैले चाहिँ राजनीति गर्नै पर्छ, बुझ्नै पर्छ। बुझ्यो भने चाहिँ अनि बल्ल सबैलाई सजिलो हुन्छ जस्तो लाग्छ। नेतालाई मात्रै दोष दिने होइन, सबैभन्दा पहिला चाहिँ आफू पनि अब कस्तो म पब्लिक परेँ, एउटा देशको नागरिक भएपछि एउटा जिम्मेवारी नागरिक चाहिँ बन्नुपर्छ, सबैभन्दा जिम्मेवारी बोध हुनुपर्छ। राजनीति भन्ने कुरा चाहिँ अब त्यो लिडरसिप भनेको एउटाले गर्ने हो, तर पावर त सबै अब जनतामै जान्छ नि त, जनता नै हो नि त राजनीतिको मुठी त। अनि त्यसले गर्दाखेरि राजनीति चाहिँ मलाई इन्ट्रेस्ट राख्नुपर्छ, सबैले बुझ्नुपर्छ, गर्नु नगर्नु आफ्नो इच्छाको कुरा हो, तर बुझ्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यसरी बौद्धिक कुराहरू गरिरहँदा मलाई फ्याट्ट एउटा क्वेसन गर्न मन लाग्यो म्याम।
ठिक छ, गर्नुहोस्।
सो तपाईँ कुनै समय अविवाहित हुनुहुन्थ्यो, अहिले विवाहित हुनुहुन्छ होइन?
हजुर,
सो तपाईँको विचारमा यो छोरी र बुहारीमा चाहिँ कतिको भिन्नता छ जस्तो लाग्छ?
छोरी र बुहारीमा धेरै भिन्नता छ नि बहिनी। छोरी भने छोरी नै हो, पहिल्यैदेखि चलिआएको कल्चर हो। छोरीलाई अब काखमा, अब छोरी बुहारीलाई अब पाखामा भन्ने त चलनै छ होइन। बुहारी ल्याएपछि चाहिँ काम गर्नैको लागि ल्याएको हो। अब यसलाई जति धेरै काम गरे त्यति अब बुहारीको चाहिँ गुणगान हुन्थ्यो। छोरी भन्ने कुरा गरे पनि भयो, नगरे पनि भयो, गरे पनि ठिकै छ उसलाई, नगरे तर त्यो छुट थियो, बुहारीलाई छुट थिएनन्। अब अहिले त अब त्यति धेरै छैन, तर पनि अलिकति त फरक छ। त्यो फरकहरू बिस्तारै पहिलाभन्दा अब अहिले चाहिँ धेरै नै अब सुधारिँदै ल्याएका छन्। अब सबैजना बुझ्ने भएका छन्, पहिला पहिला जस्तो छैन, पहिला जति चाहिँ गाह्रो छैन, तर अलिअलि चाहिँ फरक नै हुन्छ। जिम्मेवारीहरू चाहिँ बढी नै हुन्छ छोरीमा भन्दा बुहारीमा।
हुन्छ म्याम, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, तर हामीसँग समय अलिकति छोटो नै छ, त्यसकारण समयको मध्यनजर गर्दै र मेरो प्रोग्राममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा अन्तिम प्रश्न सोध्ने एउटा हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई पनि अन्तिम प्रश्न सोध्न चाहन्छु।
हजुर हजुर, हस्, thank you.
तपाईँको विचारमा अब अहिले त तपाईँ जस जीवन आधाउधी कटाइसक्नुभयो होइन, यो जीवनको तिता मिठा यो पलहरूलाई यसो सम्झेर अनुभव गरेर त्यो अनुभवहरूलाई बटुलेर भन्नुपर्दा चाहिँ जीवन भनेको के रहेछ?
हजुर, जीवन केही पनि होइन, दुःख र सुखको सङ्गम हो। एउटा अब भगवान्ले दिएको उपहार हो, भगवान्ले दिएको भगवान्ले लिएर जान्छ, सकियो।
What a short and sweet answer. हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ।
हजुर।
सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने भन्न सक्नुहुन्छ प्लिज।
अरूको त के भन्न चाहन्छु र म सबैभन्दा धेरै धेरै धन्यवाद हजुरहरूलाई र तपाईँलाई, अनि यहाँ बोलाउनु भयो मलाई एउटा इन्टरभ्यूको लागि। अब एउटा जे होस् योग्य ठानेर के कुरा भन्न सक्ने ठानेर बोलाइदिनु भएकोमा म हजुरहरूलाई सबैजना टिमलाई मेरो तर्फबाट नमन अनि नमस्कार, धन्यवाद। फेरि फेरि पनि यसरी नै बोलाइदिनु होला, फेरि फेरि पनि सम्झिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ म्याम, हाम्रो यो निमन्त्रणलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गर्नुभयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै फेरि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सौन्दर्यकर्मी गोपीमाया थुलुङ राई। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।